झापाको दमक बेडलाङ्गी स्थित भुटानी शरणार्थी शिविरको यो छाप्रोमा आइपुग्यो भने भेटिनुहुन्छ 85 वर्षीय धनबहादुर तामाङ। 35 वर्ष अघि भुटान सरकारले निर्वासित गरेपछि उहाँ अनेक हन्डर ठक्कर खाँदै झापाको दमक स्थित बेडलाङ्गी शिविरमा बस्न आइपुग्नु भएको हो। धनबहादुरकी श्रीमती, दुई छोरा, एक छोरी छन्। बर्खा लाग्नै आँट्यो। बाँसका भाटाले बेरेर बनाइएको यो घर पानी पर्ने बित्तिकै चुइन थाल्छ। धनबहादुरको परिवारलाई रातभर निदाउनै मुस्किल पर्छ। जीवनको उत्तरार्धमा पनि उहाँलाई स्वदेश फिर्तीकै आशा छ।
अब हामीलाई पनि त आशा छ नि सर, जानु भन्ने त। उही गएर मरौँ भन्ने हाम्रो आशा छ, तर के गर्नु, उपाय सकिगएको छ।
धनबहादुरकी श्रीमती फुलमाया र जेठा छोरा मनिष रतन्दो रोगबाट जिन्दगी अल्झिरहेको छ। शिविरभित्र कसैको घरमा ज्याला मजदुरीको काम पाए एक छाक टर्छ, नपाए भोकै बस्नुपर्छ। धनबहादुरका कान्छा छोरा बिहान बेलुकाको छाक टार्नकै लागि चर्च धाउने गर्नुहुन्छ। शिविर क्षेत्रमै रहेको चर्चमा खाना पाइने आशले त्यहाँ जाने गरेको उहाँ बताउनुहुन्छ। धनबहादुर
दुई भाइ छोरा, एक बहिनी छोरी।
के गर्नुहुन्छ?
दुईटा आमा छोरा डिसिपल, आमा छोरा डिसिपल हो सर। अब उसले अलिकति बेलुका ल्याउँछ, यति खाए बुढा मान्छे। एउटा कुरो के भन्छ भने हेर्नुहोस्, समितिले यता के भन्छ, समितिले यता यता बाँधे होइन, यता गरेर तलबाट आउँछ, छैन।
तपाईँहरूसँग आइपुग्दैन?
आइपुग्दैन।
छोरीले पठाउँदैन?
अब खै ऊ पनि अब अर्काको गता लागेको, आफूले साह्रै भन्नु पनि मिल्दैन।
केही समयसम्म शिविरबाट थोरै भए पनि सहयोग पाइने गरेको थियो, तर अहिले सहयोगीले हात झिक्दै जाँदा त्यो पनि पाइँदैन। आफ्नै देश फर्कने आशमा रहेका धनबहादुरलाई कसले पहल नगर्दा वा नपुग्दा आफ्नो माटोमा फर्कन नपाइएको हो भन्ने पनि त्यति जानकारी छैन। धनबहादुर जस्तै स्वदेश फिर्तीको आशमा रहेका बेडलागी शिविरका धेरै शरणार्थीलाई अझै आफ्नो जन्मभूमि टेक्ने झिनो आशा छ। यसका लागि नयाँ सरकारले कूटनीतिक पहल गरिदियोस् भन्ने उनीहरूको माग छ।